नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। म उषा बस्नेत। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संविधान संशोधनको प्रक्रिया प्रतिनिधि सभामा 2/3 बहुमत जुट्दैमा मात्र पूरा नहुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै लामिछानेले संविधान संशोधनका लागि संवैधानिक व्यवस्था अनुसार आवश्यक सबै प्रक्रियालाई ध्यान दिनुपर्ने बताएका हुन्। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले संविधान संशोधनका लागि 2/3 समर्थन जुटाउन आफूहरू तयार रहेको धारणा राखेपछि लामिछानेले प्रतिनिधि सभाको अङ्कगणित मात्रै संशोधनको पर्याप्त आधार नहुने स्पष्ट पारेका छन्। उनले संवेदनशील संवैधानिक तथा राजनैतिक विषयमा निष्कर्ष निकाल्दा सार्वजनिक रूपमा आएका आरोप, सञ्चार माध्यमका सामग्री वा कुनै व्यक्तिले बयानका नाममा उल्लेख गरेको आधार मात्र पर्याप्त नहुने बताए। यस्ता विषयमा तथ्य, प्रमाण, कानून र संविधानलाई आधार बनाएर छलफल गर्नुपर्ने उनको भनाइ छ। नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टी तथा राजनीतिमा जिम्मेवारी र पदलाई लिएर देखिने असन्तुष्टिप्रति व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै थापाले 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति छैठौं पटक उक्त पदमा पुग्न नपाएको विषयमा असन्तुष्टि हुने अवस्था रहेको बताए। त्यस्तै पार्टीको नेतृत्वमा 2 पटक जिम्मेवारी सम्हालिसकेका पुनः नेतृत्व गर्न नपाएकोमा असन्तुष्टि व्यक्त गर्ने प्रवृत्ति समेत रहेको उनको भनाइ थियो। उनले राजनीतिक नेतृत्वमा रहेका व्यक्तिहरू स्वयं पनि प्राप्त जिम्मेवारी र पदका विषयमा असन्तुष्ट हुने गरेको उल्लेख गरेका छन्। बागमती प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया टुङ्गिँदै नेकपा एमालेका नेता किरण थापा मुख्यमन्त्रीमा नियुक्त भएका छन्। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले नेपालको संविधानको धारा 168 को उपधारा 2 अनुसार थापालाई मुख्यमन्त्रीको जिम्मेवारी दिएका हुन्। थापाले प्रदेशसभामा बहुमत जुटाउन नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेताको समर्थन प्रस्तुत गरेका थिए। तीन दलका 63 प्रदेशसभा सदस्यको समर्थन सहित थापाले बुधबार मुख्यमन्त्री पदका लागि प्रदेश प्रमुख समक्ष दावी पेश गरेका थिए। यसअघि प्रदेश प्रमुख देवकोटाले संविधानको उक्त व्यवस्था अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनमा प्रदेशसभामा बहुमत कायम गर्न सक्ने सदस्यलाई मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गर्न आह्वान गरेका थिए। त्यसका लागि 4 भदौ बिहिबार अपराह्न 4 बजेसम्मको समय तोकिएको थियो। नेपाली कंग्रेसको संस्थापन इतर समूहले पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गर्ने भएको छ। महाराजगञ्ज स्थित डाक्टर शशाङ्क कोइरालाको निवासमा मंगलबारदेखि 3 दिनसम्म बसेको शीर्ष नेताहरूको अनौपचारिक बैठकले महाधिवेशनको कार्यतालिकालाई चुनौती दिँदै कानुनी उपचार खोज्न सर्वोच्च अदालतमा रिट दायर गर्न निष्कर्ष निकालेको हो। इतर समूहका नेता एनपी साउदले शुक्रबार सर्वोच्चमा रिट दायर गरिने जानकारी दिएका छन्। यसैगरी प्रचार प्रसार समिति संयोजक मिन विश्वकर्माले पनि महाधिवेशन रोक्न माग गर्दै शुक्रबार निवेदन दर्ता हुने जानकारी दिएका छन्। महाधिवेशनको प्रक्रिया रोक्न माग गर्दै निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गर्ने निर्णय पनि इतर समूहको छ। देउवा र खड्काले छुट्टा छुट्टै दायर गरेको रिटमा नै सर्वोच्चले पुनरावलोकनको अनुमति दिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले दशकौंदेखि निष्कर्षमा पुग्न नसकेका हदबन्दी तथा भूमि सम्बन्धी विवाद समाधानका लागि सरकारले छुट्टै जनशक्ति परिचालन गरी विशेष अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै राईले लामो समयदेखि भूमि सुधार सम्बन्धी निकायमा थन्किएका विषय नियमित प्रशासनिक प्रक्रियाबाट मात्र टुङ्ग्याउन कठिन हुने भन्दै अभियानकै स्वरूपका काम अघि बढाउनु पर्ने धारणा राखेका हुन्। उनका अनुसार भूमि सम्बन्धी धेरै उजुरी आवश्यक तथ्य तथा प्रमाणको अभावमा वर्षौंदेखि निष्कर्षविहीन रहेका छन्। प्रमाण पर्याप्त नहुँदा अनुसन्धान टुङ्ग्याउने वा उजुरीलाई तामेलीमा राख्ने दुवै प्रक्रियामा समस्या हुने गरेको उनले बताए। भूमि विवाद संवेदनशील विषय भएकाले प्रमाणका आधार बिना निर्णय गर्न नसकिने उनको भनाइरहेको छ। नेपालबाट भिजिट भिसा प्रयोग गरी विदेश जाने मध्ये 75% नागरिक स्वदेश नफर्किएको देखिएको छ। सरकारी निकायहरूको कार्य तथा आर्थिक प्रणालीको परीक्षण गर्ने संवैधानिक निकाय महालेखा परीक्षकको अध्ययनमा उक्त अवस्था देखिएको हो। अध्यागमन ऐन 2049 अनुसार अध्यागमन विभागले नेपाली नागरिकहरूको स्वदेश आगमन र विदेश प्रस्थानलाई व्यवस्थित गर्ने काम गर्दै आएको छ। अध्यागमन विभागको सोही व्यवस्थालाई कार्यान्वयन गर्ने अध्यागमन कार्यविधि 2065 लागू गरिएको छ। विभागका अनुसार गत वर्ष 1,49,789 पुरुष र 1,11,762 महिला गरी 2,61,551 जना नेपाली भिजिट भिसामा विदेश भ्रमणमा गएका थिए। विभागबाट भिजिट भिसामा विदेश भ्रमणमा जानेहरूको महिनाको एकजनाको दरले 12 जनाको नमुना छनौट गरी परीक्षण गरिएको भन्दै महालेखा परीक्षकको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदनमा 12 मध्ये 9 जना भ्रमण पश्चात स्वदेश फर्किने नदेखिएको उल्लेख गरेको छ। उल्लेखित अवस्थाले भिजिट भिसामा ठूलो संख्यामा नेपालीहरू विदेश प्रस्थान गर्ने र सोही अनुपातमा आगमन भएको नदेखिँदा यसको नियमन गर्नुपर्ने प्रतिवेदनको निष्कर्ष रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले ठूला भ्रष्टाचारका प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रभावकारी अनुसन्धान र कारबाही गर्न नसकेको भन्दै आयोगको कार्य सम्पादनमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै शाहीले लडाकु शिविर, गिरिबन्धु टी स्टेट, तारागाउँ, नेपाल आयल निगमको जग्गा खरिद, ओम्नी र एनसेल लगायत प्रकरणको अनुसन्धानबारे अख्तियारसँग जवाफ मागे। उनले अख्तियारका प्रमुख आयुक्त तथा आयुक्त नियुक्त गर्ने विद्यमान संवैधानिक व्यवस्थामा पुनरावलोकन गर्नुपर्ने प्रस्ताव गरेका छन्। संवैधानिक परिषदबाट नियुक्त गर्ने प्रणालीको सट्टा खुला प्रतिस्पर्धाबाट पदाधिकारी छनौट गर्ने व्यवस्था गर्नुपर्ने उनको धारणा थियो। शाहीले मन्त्री परिषदका निर्णयमाथि अख्तियारको अनुसन्धान क्षेत्राधिकार सीमित गर्ने व्यवस्था समेत पुनरावलोकन गर्नुपर्ने बताए। कार्यपालिकाका निर्णयमा जवाफदेहिता सुनिश्चित गर्न आयोगको अधिकार क्षेत्र प्रभावकारी बनाउनुपर्ने उनको भनाइ रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले नेपाल प्रहरीको खरिद प्रक्रियामा अनियमितता भएको आरोप लगाउँदै त्यसबारे छानबिन हुनुपर्ने बताएका छन्। बिहिबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले समितिले 15 दिनभित्र मागेका खरिद सम्बन्धी कागजात उपलब्ध भए नभएको जानकारी मागेका छन्। प्रहरीमा निश्चित बिचौलियाको प्रभाव रहेको आरोप लगाउँदै उनले आफ्नो अघिल्लो प्रश्नमा आफू अडिग रहेको बताए। उनले समितिमा एउटा सांसदले अर्को सांसदलाई धम्क्याउने वा घेराबन्दी गर्ने व्यवहार स्वीकार्य नहुने बताए। नियम विपरीत छलफल भए सभापतिले रोलिङ गर्नुपर्ने उनको भनाइ थियो। सुनारले भ्रष्टाचार छानबिनका लागि प्रश्न गम्भीर, गहिरो र निर्मम हुनुपर्ने भन्दै आफ्नो शैलीप्रति आलोचना भए पनि अडानबाट पछि नहट्ने बताएका छन्। प्रहरीको खरिद प्रक्रियामा उठेका प्रश्नको छानबिन हुनुपर्ने माग समेत उनले दोहोर्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको निर्देशन उल्लङ्घन गरेको भन्दै बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापालाई अनुशासनको कारबाही गरेको छ। बिहिबार बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले थापालाई प्रदेश सांसदबाट पदमुक्त गर्दै पार्टी सदस्यता समेत खारेज गर्ने निर्णय गरेको बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिएका छन्। बागमती प्रदेश सरकार गठनका क्रममा पार्टी निर्णय र निर्देशन विपरीत नेकपा एमालेलाई समर्थन गरेको र स्पष्टीकरण समेत नदिएपछि उनलाई पार्टीले कारबाही गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दलको विधान संशोधनका लागि मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा 15 सदस्यीय कार्यदल गठन भएको छ। कार्यदलका सदस्यमा प्रकाश चन्द्र परियार, कान्ति शिखा धिताल, गणेश कार्की, सुलभ खरेल, गजला समेम मिकरानी, मोहनलाल आचार्य, कामिनी चौधरी, पुकार बम, राम लामा, टीका सङ्ग्रौला, शिवजी यादव, पुष्पा चौधरी र समिना मिया रहेका छन्। कार्यदलको पहिलो बैठक आज दिउँसो 2 बजे सिंहदरबार स्थित रासोपा संसदीय दलको कार्यालयमा बस्ने संसदीय दलका सचेतक प्रकाश चन्द्र परियारले जानकारी दिएका छन्। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। मध्याह्न टिभी हेर्दै रहनुहोला। नमस्कार।